कुनै हालतले पनि रेल आउनै दिनुहुन्न, आउनै दिँदैन, आउनै दिन्न। यो रेल आएछ भने म छाती गोली थाप्न तयारी छु, म घाँटी रेटेर यहीँ मर्छु बरु, आउन दिन्न म त।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
क्यामेरा लिएर राम्रै मान्छे, अब तपाईँहरू जस्तै मिडियावाला पनि क्यामेरा लिएर केही खिच्न आउनुभयो भने उसको ज्यान पनि खतरामा छ यहाँ। पहिला जुन फिता लिएर नाप्यो, अब त्यो त सम्भव छैन। यहाँ त कोही नयाँ मान्छे आएर फिता लिएर गाडीको माथि क्यामेराहरू राखेर खिच्दै हिँड्यो भने त्यो मान्छे त जिउँदो त जाँदै जाँदैन के। त्यही भएर सरकार डराएर बा हेलिकप्टरबाट पो फोटो खिचिराख कि नक्सा बनाइराख कि भन्ने हामीलाई त्यस्तो डर हुन्छ। अनि अब माथि अब यो बिहाहरूको यताउता ड्रोन स्रोन बच्चाहरूले ड्रोन उडाउँछन् नि माथि, त्यो देख्दा पनि डर लाग्छ। ल है हेर त के को ड्रोन उडिराख बाहिर, पुरै हल्लाखल्ला हुन्छ के। सानो कुरो पनि लौ यस्तो भयो बाहिर निस्केर हेर त भनेर पुरै टोलको उनै अर्को हुन्छ, माहौलै अर्को हुन्छ यहाँ त।
आफ्नो बुवा आमा गाउँ अवस्थामा आफूले पढ्दै, आफू पढ्दै पनि अलिअलि जोड्दै गर्दै आफ्नो गर्दै जोडेर एउटा दस्तुर जल्ल तल्ल दस्तुर ऋण कता खोजेर ऋण गरेर बल्ल तल्ल दस्तुर जोड्नुभयो।
अनि घर बनाउँदाखेरि अब ऋण छ, त्यो ऋण कसरी तिर्ने, अनि घर बेच्न पाए नि हुन्थ्यो भन्ने भयो। मैले एक दुईजना दाईहरूलाई घर बेच्न पर्यो भनेर नि भने। यो ऋण चुक्ता अब भनौँ न, एकतिर यो पीडा भयो, अर्कोतिर त्यो यो ऋण घर बेच्न पाए अलिकति सल्टाउन पाउँथेँ कि भन्ने भयो। अनि त्यो गर्दाखेरि घर बेच्न ठिक्क पनि परियो। अब मान्छे यताउति गऱ्यो, घर बेचौँ भनियो। अनि लास्टमा आएर के भयो भन्दाखेरि यो घर त रेलमा परेको छ अरे, हामीले किन्नुहुन्न भन्ने भयो। अनि मलाई उहाँले के भन्नुभयो, तिमीले हामीलाई फसाउन खोज्यौ, तिमी त फस्यौ, मलाई फसाउन खोज्यौ भन्दाखेरि मलाई कस्तो भयो लाग्यो, म धेरै रुन्थेँ क्या, एकदमै पीडामा हुन्थेँ। घर पनि बिक्री भएन।
अनि एक्कासी रेलमार्ग आयो भन्दाखेरि हामी छागाबाट खसे जस्तो भयो। अनि त्यसपछि त्यो दिन सुन्यौँ, छटपटी भयो।
एक त मेन्टल जस्तै भइयो, किनभने प्रायको श्रीमानहरू विदेश हुनुहुन्छ, हामी लेडिज मात्रै छौँ प्राय घर। अनि घरमा श्रीमान छैन, त्यो लेडिजलाई कसले सम्हाल्ने? यति गाह्रो भयो कि म आफू आफै सम्हालिन गाह्रो भएको थियो भने मेरो वरिपरि दिदीबहिनीहरूलाई धरी सम्हाल्न परेको थियो मैले।
अनि एकदमै मलाई सुत्न गाह्रो हुन्थ्यो। म राति बौलासरी भएर म कहिले बाहिर निस्किने, कहिले तल र माथि गर्ने, कता हिँड्ने, कोसँग बुझ्ने, के कारण म कसरी यो समस्याबाट समाधान हुन्छु होला भन्ने त्यता लाग्थ्यो।
राति सुत्दा नि झस्याङ्ग हुने, त्यो रेलको, म इन्डिया बसेको भएर त्यो रेलको आवाज, रेलको हरन, त्यो हर थाहा छ नि त मलाई। त्यही भएर मलाई चाहिँ राति निन्द्रामा पनि त्यो हरन बजे जस्तो लाग्ने के, रेलमै कुदेर रेलमै सुतेर हिँडिरहेको छु कि जस्तो फिल हुने के। घरमा खाटमा सुत्दा पनि रेलमै सुतिरहेको छु कि जस्तो फिल हुन्थ्यो मलाई त, त्यस्तो हुन्थ्यो। त्यो बच्चाको दिमागमा के परेछ भने यस्तो घरको भित्ता हेर्छ अनि मम्मी अब यो 5 वर्ष त हो नि, त्यसपछि फुट्छ है मम्मी, 5 वर्ष हो भन्छ कि। यो हामीले कुरा गरेको बच्चाले सुनेर बच्चाको दिमागमा धरी असर पऱ्यो। अब 5 वर्षपछि त यो घर भत्किन्छ है बाबा भन्छ कि त्यो बाबुले, कस्तो हुन्छ त्यतिखेर, त्यस्तो भन्छ मेरो छोरा। यति बच्चाहरूको दिमागमा धरी पढाइमा धरी एकदम असर परेको छ।
मैले भने यो 9 महिनाको पिरियडमा लगभग लगभग यहाँका 50% भन्दा बढी मान्छेहरू डिप्रेसनमा गइसकेका छन्। किन डिप्रेसनमा गएका छन् भनेको यहाँको मुख्य स्रोत भनेको कि वैदेशिक रोजगार हो, सरकारी जागिरमा अब त्यति धेरै मान्छेहरू यहाँका इन्भल्भ छैनन्, कि वैदेशिक रोजगार हो कि व्यापार व्यवसाय हो, होइन? त्यो दुइटै कुरो यहाँ चाहिँ अहिले प्रत्यक्ष असर पारेको छ।
रेलको योजना सुरु भयो, वास्तवमा हामीले धेरै पछि थाहा पाइयो। यसको मतलब के हो भने सम्बन्धित ठाउँबाट जुन रेल विभाग अथवा नेपाल सरकारबाट न त यो नगरपालिकामै पत्रचार गरेर नगरपालिकाबाट नै हामीले थाहा पायौँ, न त वार्डमा विधिवत रूपमा कुनै पत्र आउने र हामीसित सोधपुछ गर्ने अथवा यहाँको जनसमुदायसित सम्पर्क गर्ने कुनै पनि कुरा नभइकन हामीले एकैचोटि रेल विभागबाट के मानिसहरू यहाँ आउनुभयो। आइसकेपछि
स्थलगत सर्वेको लागि सहजीकरण गर्नको लागि हामी आएका हौँ भनेर उहाँले जुन भन्नुभयो, त्यसपछि मैले स्थलगत सर्वे गर्नको लागि पहिला तपाईँको चाहिँ त स्थानीय जनसरकारसँग कुरा हुनुपर्छ, सार्वजनिक सुनवाई हुनुपर्छ, यसको आवश्यकता औचित्यता के हो भन्ने थाहा हुनुपर्छ, त्यसपछि मात्रै स्थलगत सर्वेको लागि कुरा बढ्छन्, अन्यथा तपाईँहरू स्थलगत सर्वे गर्न यहाँ सक्नुहुन्न भनेर मैले स्थलगत सर्वे गर्न आएको टोलीलाई यो कार्यालयमा तपाईँहरू चाहिँ सूचना टाँस्न पनि पाउनुहुन्न भनेर उहाँलाई पठाइसकेपछि उहाँहरूले त्यो जो हो त्यो वडा मैले भनेको कुरा सम्बन्धित विभागमा गएर यसो भइसक्यो भनिसकेपछि सम्बन्धित विभागका मान्छेहरूलाई पनि हामीले बोलाएर तत्कालीन रेल विभागका प्रमुख, सर्वेयर टोलीका डी र तत्कालीन तपाईँको चाहिँ त प्रधानमन्त्रीसम्म पनि हामीले यो कुरा पुर्याइसकेपछि भेटघाट गरिसकेपछि यहाँ सङ्घर्ष समिति गठन भयो, अनेक भयो। त्यसपछि हामीले धेरै कुराहरूको चाहिँ एउटा आमसभाकै रूपमा सबैलाई जानकारी गराइसकेपछि पछिल्लो चरणमा हामीलाई समाचार सम्प्रेषण भएको चाहिँ तपाईँको चाहिँ त भौतिक पूर्वाधार मन्त्रालयले रेल विभागलाई चाहिँ भरतपुरको त्यो ठाउँ उपयुक्त छैन, त्यसको वैकल्पिक मार्गको खोजी गर्नको लागि नयाँ सर्वे गर्नु भन्ने परिपत्र भौतिक पूर्वाधार मन्त्रालयले रेल विभागलाई पत्राचार गरेको भन्ने पछिल्लो समाचार हामी कहाँ आइपुगेको छ।
सर्वप्रथम समिति गठन गरिसकेपछि भरतपुर महानगरको महानगर प्रमुख रेणु दाहाल हुनुहुन्थ्यो। रेणु दाहालसित बसेर छलफल गऱ्यौँ। सुरुमा उहाँले पनि भरतपुर महानगरको केन्द्रीय भागबाट यसरी रेल जान लागेको कुरामा अनभिज्ञता उहाँले पनि प्रकट गर्नुभयो र भरतपुर महानगरको गुरु योजना अनुसार जुन रिङ रोडको अवधारणा गरिएको छ यसले रिङ रोडको अवधारणालाई नै छेदविच्छेद हुने र भरतपुर महानगरको विकास पूर्वाधारमा नै यसले खलल पुर्याउने हुँदा यो ठाउँबाट रेलमार्ग जानु उपयुक्त छैन, यसको विकल्प खोजिनुपर्छ र चितवनमा अन्य विकल्पहरू पनि छन् भन्ने भनिसकेपछि उहाँकै अगुवाईमा विभिन्न चरणमा हामीले कार्यक्रमहरू गर्दै गयौँ। के निष्कर्ष निकाल्यो भने चितवनमा रेल आवश्यक छ, विकास हुनुपर्छ, तर विकास हुँदा विनाश नगरिकन विकासको बाटो खोजिनुपर्छ। त्यसको लागि विकल्पहरूको खोजी गर्ने, त्यो खोजी गर्ने जिम्मा भरतपुर महानगरपालिकालाई दिने र कार्य प्रक्रिया अगाडि बढाउनको लागि नेपाल सरकारका विभिन्न निकायहरूमा चाहिँ यो जुन प्रस्ताव गरिएको रेलमार्ग छ यसलाई खारेजीको लागि अगाडि प्रक्रिया बढाउने भन्ने कुरा सर्वसम्मतिले त्यहाँ निर्णय भयो। हामीले सर्वे गरेर दुईटा हामीले प्रस्ताव चाहिँ गऱ्यौँ। एउटा चाहिँ के छ भने 20,000 तालको महानगरीय रिङ रोड बाहिरी सीमाबाट टिकौली, भोजाड, जखडीमाई, गणेशस्थान, केबी लाइन हुँदै गैडाकोट निकाल्ने भन्ने एउटा प्रस्ताव भयो हैन। अर्को प्रस्ताव चाहिँ जुन सुरुमा रेल विभागबाट 2068 सालमा पूर्व पश्चिम रेलमार्ग लग्दाखेरि चाहिँ चितवन खण्डमा प्रवेश गरिसकेपछि 20,000 तालमा निकाल्ने, 20,000 तालमा निकालिसकेपछि 20,000 तालको 2 किलोमिटर दक्षिणतर्फबाट रेखाङ्कन गर्ने भन्ने कुरो चाहिँ त्यहाँ एउटा माइनेट भएर रहेछ। त्यही माइनेट जुन छ त्यही माइनेटलाई नै सदर गरेर अगाडि बढ्ने भनेर हामीले दुईटा विकल्प पेश गऱ्यौँ।
त्यसकारण भरतपुरको यो जुन छ, यो जुन हौवा ल्याइएको छ, अफवाह ल्याइएको छ, यो कुनै हालत नै भरतपुर महानगरपालिकाले पनि दिन्न, स्थानीय जनवासीले पनि दिन्नन्, म सिंह वडाध्यक्षको हिसाबले पनि म दिन्न।